दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्दछौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गत चैत्र 15 गतेको तीन गुनेको प्रदर्शन हिंसामुक्त बनेपछि सेलाएका राजावादी फेरि जुर्मुराएका छन्। विभाजित अवस्थामा रहेका उनीहरू पछिल्लो समय एक ठाउँ आएका मात्र छैनन्। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गरी छाड्ने भन्दै संयुक्त आन्दोलन नै घोषणा गरेका छन्। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा, कमल थापाको नेतृत्वको राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, नेपाली काङ्ग्रेस, बीपी शिवसेना नेपाल, नेपाली प्रज्ञा मञ्च लगायत समूह पहिलो पटक एकै ठाउँमा उभिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह प्रमुख नेताहरूको बेग्ला बेग्लै भेटपछि त्यो सम्भव भएको बताइन्छ। उनीहरू पूर्व पञ्च नेता नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त आन्दोलन समिति मार्फत आन्दोलनमा जाने तयारीमा छन्। यसअघि संयुक्त समितिमा रहन अस्वीकार गरेका राप्रपा अध्यक्ष लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष थापा, राजावादी नेता केशरबहादुर विष्ट लगायत पनि सोही छातामा बस्न तयार भइसकेका छन्। एक ठाउँमा आएका राजावादीहरूले गणतन्त्र स्थापनाको दिन 15 गते ज्येष्ठदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। लक्ष्य पूरा नभएसम्म आन्दोलन जारी राख्ने उद्देश्य उनीहरूको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ जनमुक्त पार्टी र नागरिक उन्मुक्त पार्टी बीचको एकता अलपत्र परेको छ। गत वैशाख 27 गते काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानमा एकता घोषणा गर्ने कार्यक्रम नागरिक उन्मुक्त पार्टीका संरक्षक रमेश चौधरी पक्राउ परेपछि स्थगित भएको थियो। चौधरी सोही दिन हिरासतबाट छुटे पनि अहिलेसम्म एकताको प्रक्रिया अगाडि बढ्न नसकेपछि अब एकता नहुने अड्कलबाजी हुन थालेको छ। यसैगरी रमेश चौधरीले सोमबार सामाजिक सञ्जालमा सबै कुरा धाती राख्ने, सङ्गठन निर्माणमा जुट्नुपर्ने लेखेपछि अब जनमतसँगको एकता नहुने सङ्केत गरेका छन्। उनले भनेका छन्, मौसम जस्तै बदलिरहँदैन आस्था। विचार परिवर्तन भौतिक शरीर नष्ट भए मात्रै समाप्त हुन्छ। सबै कुरा धाती राखेर आफ्नो सङ्गठन निर्माणमा जुटौँ। सङ्गठन रहे तपाईँ रहने हो, राजनैतिक पदधारी हुने हो। सङ्गठन बिनाको राजनीति कल्पना पनि नगरौँ। एकताको अन्तिम तयारी भएको भनिए पनि जनमतका सिको राउत र संरक्षक चौधरी बीच पार्टीको एकताको मेडल नै टुङ्गो नलागेको दावी गरिएको छ। राउतले पार्टी पदाधिकारीको टुङ्गो लगाएर एकता गरिहाल्ने र बाँकी कुरा पछि टुङ्गाउने भन्दै आएका थिए भने चौधरीले सबै विषय टुङ्गाएर एकता गर्नुपर्ने पक्षमा रहेको बताइएका छ। त्यसै कारणले पनि चौधरी पक्राउ अवरुद्ध बनेको एकता प्रक्रिया अहिले अलपत्र परेको र तत्कालका लागि टरेको दुवै दलका नेताहरूले बताउन थालेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ। मिटर ब्याजिया पीडितहरूले पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका सभापति रवि लामिछानेसँग कारागारमै भेटेका छन्। पीडितहरू लामिछाने भेट्न सोमबार आज रूपन्देही जिल्ला कारागारमा पुगेका थिए। मिटर ब्याजिया तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहाको नेतृत्वमा गएका पीडितहरूलाई लामिछानेले धैर्य गर्न सुझाव दिएका छन्। उनीहरूले लामिछानेलाई सरकारले आफूहरूलाई नै चिन्न छाडेका बताएका थिए। जवाफमा लामिछानेले धैर्य गर्नुस्, न्याय मिल्छ भनेर आभास दिएका छन्। आफ्नै दृष्टान्त दिँदै लामिछानेले धनी र गरिब बीचको लडाईँ लामो चल्ने बताएका थिए। देशकै लागि लड्नेहरू थुनिनु परेको उनले बताएका थिए। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी गणतन्त्र निर्माणमा साथ दिने सबैलाई आग्रह गरेका छन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा आजदेखि सुरु भएको पार्टीको भातृ संगठन वाइसिएल यङ कम्युनिस्ट लिग कर्णाली प्रदेश समितिको प्रथम सम्मेलनलाई सम्बोधन गराउँदै उनले माओवादी केन्द्र समाजवादी अभियानमा रहेको बताए। सो अभियानलाई अझ तीव्र बनाउने घोषणा उनले गरे। अहिलेको सरकारले नीति तथा कार्यक्रममा कर्णाली प्रदेशमाथि देखाएको व्यवहारप्रति अध्यक्ष दाहालले असन्तुष्टि जनाए। उनले भने, हामी सरकारको नेतृत्वमा रहँदा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठा बनाउने काम गर्थ्यौँ। अध्यक्ष प्रचण्डले माओवादी केन्द्र संविधान संशोधनको पक्षमा रहेको उल्लेख गर्दै दलित, महिला, मधेसी, थारू, मुस्लिम र आदिवासी जनजातिलाई समेट्दै समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न संविधान संशोधन आवश्यक रहेको बताए।